प्रधानमन्त्रीले कर्मचारीलाई भने सरकारको चिन्ता नगर्नुहोस्, 2 वर्ष पुग्नु एक हप्ता अगाडि राजीनामा दिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी छानबिन विशेष समितिले सोधपुछ गर्ने। लेखा समितिका सभापतिले ट्रङ्कलाइन सुविधा लिएका र बक्यौता रहेका व्यापारीलाई भेटेको आरोप। राजदूत सिफारिसमा सांसदहरूले उठाए प्रश्न। एमाले महासचिव शङ्कर पोखरेलको भनाई, साना पार्टी होइन जनता रिसाउँछन् भन्न सक्नुपर्छ। केएमसीमा उपचाररत सौरी एयरलाइन्सका क्याप्टेन शाक्यको स्वास्थ्य अवस्था कस्तो छ, आजको समाचारमा हेर्नुहोस्। टिआरसीमा ब्रेकथ्रु नजिक 3 दल 18 वर्षपछि कुरा मिल्दै, बाँकी एक बुँदामा बिहिबारसम्म सहमति जुटाइने। झापामा बुबाको क्रिया गर्दा गर्दै छोराको पनि निधन। माधव कुमार नेपालको भनाई, म रक्षा मन्त्री हुँदा वीरेन्द्रले भनेको नमानी प्रधान सेनापतिबाट हटाइदिए। सैनिक कलेजमा एमबीबीएस पढिरहेका राजेश 3 वर्षदेखि बेपत्ता। सेनाका प्रमुखलाई गुनासो गर्दा सेना प्रमुखको रुखो बोली, हराएको केटाको बाबु होस् त म कहाँबाट ल्याइदिउँ। बाउन्सर टोली लिएर हिँडेको बारे देवी प्रतिभाको जवाब, नेपालीकी छोरीको जलवामा गर्व गर्नुहोस्, महिलाले डिभोर्स गर्नै हुँदैन भन्ने विवादित अभिव्यक्तिमा के दिन स्पष्टीकरण, आजको समाचारमा हेर्नुहोस्। गाँजा वैधानिक हुनुपर्ने मागसहित आमरण अनसनमा बसे युवा। बासी खानेकुरा बिक्री गर्ने होटललाई 2 लाख जरिवाना। बेखर्ची सुदूरपश्चिम सरकार 15 दिनदेखि राजस्व सङ्कलन शून्य, उधारोमा चलाउँदै दैनिक खर्च। राउघाट जलविद्युत आयोजना मुख्य सुरुङको ब्रेक थ्रु। पूर्णमान शाक्य र भीमार्जुन आचार्यको भनाई, कृष्णमान प्रधानलाई अब नेपाल कानुन समाजमा फर्काउन मिल्दैन। दाङमा भाले बोकेर सुत्केरी भेट्न स्वास्थ्य चौकीमै पुगे वडा अध्यक्ष। 2700 नजिक पुग्यो शेयर बजार, 17.25 अर्बको कारोबार। भारतको केरलमा पहिरो, एक नेपाली सहित मृत्यु हुनेको संख्या 56 पुग्यो। पाकिस्तानमा साम्प्रदायिक हिंसा, 45 जनाको मृत्यु। प्यालेस्टिनी बन्दीलाई दुर्व्यवहार गरेको आरोपमा इजरायली सैनिक पक्राउ। बाइडेनले ल्याए सर्वोच्च अदालत सुधार गर्ने योजना। र बाढीबाट म्यानमारमा हजारौं मानिस विस्थापित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ खिर खाएर मनाइएको साउन 15 सम्बन्धी प्रसङ्गबाट। नेपाली समाजमा खिर खाएर साउन 15 मनाइएको छ। वर्षा ऋतुका बेला असार 15 गते दहीचिउरा र साउन 15मा खिर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खिरले स्वास्थ्यलाई राम्रो काम गर्ने भएकाले खिर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खिरले स्वास्थ्यमा राम्रो काम गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। हाम्रो संस्कृति हाम्रो परम्परा भन्दै छैटौँ राष्ट्रिय खिर दिवसका अवसरमा खिर आयोजक समितिले काठमाडौँको अनामनगरमा खिर खुवाउने कार्यक्रम आयोजना गरेको थियो। मानव स्वास्थ्यमा खिरको महत्त्व दर्शाउनका लागि दिवस मनाएर नै अगाडि बढाउनु पर्ने सल्यानका वीरेन्द्र कुमार शर्माले बताउनुभयो। दुधबाट बनेको खिरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। सहकारीको बचत अपचलन, हिनामिना र ठगीको छानबिन गरिरहेको संसदीय विशेष समितिले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाउनु भएको छ। लामिछानेलाई रकम हिनामिनाको आरोप लागेको तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाउन लागेको समिति सभापति सूर्यबहादुर थापाले बताउनुभयो। गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकका हिसाबले र एकजना सदस्यका हिसाबले पूर्व गृहमन्त्रीसँग समितिले सोधपुछ गर्दैछ। थापाले भन्नुभयो, यो स्वाभाविक हो। उहाँले कानुन र कार्यविधि अनुसार समितिले अनुसन्धान गर्ने भन्दै सोधपुछका लागि समितिमा आउने हरेक व्यक्तिलाई दोषी प्रमाणित गरेर सोधपुछ गर्न नखोजिएको बताउनुभयो। सोधपुछमा आउने हरेक व्यक्तिलाई दोषी प्रमाणित गरेर सोधपुछ गर्न खोजेका भने होइनौ, थापाको भनाइ छ। लामिछाने सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी र सहारा सहकारीको बचत रकम हिनामिनामा मुछिएको आरोप छ। ती सहकारीबाट उहाँले करोडौँ रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको बताइन्छ। लामिछानेलाई सोधपुछ गर्ने भनिए पनि समय भने तय नभइसकेको समितिका एक सदस्यको भनाइ छ। लामिछानेजीलाई सोधपुछका लागि बोलाउने कुरा भएको हो, तर समय निश्चित भएको छैन। सम्भवतः बुधबारको बैठकमा पनि हुन सक्छ, कुराकानी भइरहेको छ, ती सदस्यको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको गम्भीर परिस्थितिमा दुई प्रमुख दलको सहभागितामा सरकार बनेकाले यसलाई असफल हुने छुट नरहेको र छुट हुन नदिइने बताउनु भएको छ। नेपाल सरकारका सचिवहरूलाई प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराशा छाएकाले दुई प्रमुख पार्टीको अगुवाईमा सरकार परिवर्तन गर्नु परेको आफूले सदनमा विश्वासको मत माग्ने क्रममा स्पष्ट पारिसकेको स्मरण गराउनुभयो। यी दुई पार्टी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष योगदान दिँदै आएका पार्टी हुन्। राणाकालदेखि राजतन्त्रसम्मको आन्दोलनमा जितेर आएका यी पार्टीको विकास र परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेको छ। त्यसकारण यो सरकारको काँधमा असाधारण जिम्मेवारी छ। यसलाई असफल हुने छुट छैन र कुनै हालतमा असफल हुन दिइँदैन। उप प्रधानमन्त्री लगायत विशिष्ट पदाधिकारी सहभागी बैठकमा प्रधानमन्त्री ओलीले भन्नुभयो, असफल हुँदैन भनेर हामी हातमा हात बाँधेर आरामले बसेर चाहिँ सफल हुँदैन। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर हुँदैन। हामीले सफलताको संकेत यस आर्थिक वर्षमा दिनुपर्छ, अर्को आर्थिक वर्षमा त्यो सफलता बढाउँदै लानुपर्छ। यो सरकार एक्सन ओरिएन्टेड सरकार हो। देशका लागि केही गरौँ भन्ने अठोट भएको सरकार हो। यसले को पक्ष को प्रतिपक्ष भन्ने आधारमा भेदभाव गर्दैन, बिना आग्रह मूल्याङ्कन गरेर निर्णयमा जान्छ। यो सरकार पनि कति दिन चल्ने हो भनेर भ्रम फैलाउनेहरूलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आफूले सहमति बमोजिम 2 वर्ष पुग्ने एक साता अघि राजीनामा दिने, त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेर स्थिरताको सन्देश दिने स्पष्ट पार्नुभयो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। कर्मचारीले ढुक्कले काम गर्नुहोस्, सरकारले यसको उत्तरदायित्व लिन्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। त्यस्तै आज नै भएको अर्को कार्यक्रममा प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना र पाठ्यक्रममा समयानुकूल परिमार्जन गर्दै उच्च शिक्षाका लागि नेपाली विद्यार्थी विदेशिने क्रमलाई देशमा नै अवसर प्रदान गर्नुपर्ने बताउनु भएको छ। सो विश्वविद्यालयको साधारण सभा बैठक अर्थात् सिनेटमा अध्यक्षता र सम्बोधन गर्दै कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले समयको माग अनुसार अध्ययन अध्यापनलाई अनुसन्धानमूलक र प्रविधि मैत्री बनाउँदै ठूलो सङ्ख्यामा विद्यार्थी विदेशिने क्रमलाई स्वदेशमै केन्द्रित गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा सेवा आयोगबाट लिएका परीक्षाको नतिजा प्रकाशन, शिक्षक कर्मचारीको रिक्त दरबन्दीमा नयाँ भर्नाका लागि विज्ञापन गरी जनशक्ति अभाव पूर्ति, विश्वविद्यालय सेवामा प्रवेश गरिसकेका जनशक्तिलाई क्षमता अभिवृद्धि र अनुसन्धानका अवसर प्रदान गर्दै टिकाइराख्ने विषय अहिलेका ज्वलन्त सवाल भएको बताउनुभयो। आम चुनावको 20 महिनापछि सङ्घीय संसदको एउटा समिति गठन हुन लागेको छ। सङ्घीय संसदमा हाल 16वटा विषयगत समिति रहेका छन्। त्यसमध्ये 15वटा समिति 15 वैशाख 2080मा गठन भएका थिए। राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति भने गठन नै हुन सकेको थिएन। कार्यव्यवस्था परामर्श समितिको सुझाव लिएर मंगलबार सभामुख देवराज घिमिरेले समिति गठन गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा यो समितिमा रहने सदस्यको नाम प्रस्तुत गरिएको थियो। उक्त प्रस्तावलाई सभाले स्वीकृत गरेसँगै समिति गठनको प्रक्रिया अगाडि बढ्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 3% भोट पाउँदा राष्ट्रिय पार्टी हुने तर 10% भोट ल्याउन नसक्ने उम्मेद्वारको जमानत जफत हुने निर्वाचन कानुन नमिल्दो भएको बताउनु भएको छ। लोकतन्त्र बलियो बनाउने हो भने यस्ता नमिल्दा कानुन संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। गृह जिल्ला दाङमा बिहान आयोजित पत्रकार भेटघाटमा महासचिव पोखरेलले भन्नुभयो, 1.5% भोट ल्यायो भने प्रादेशिक पार्टी हुन्छ, 3% भोट ल्यायो भने राष्ट्रिय पार्टी भइहाल्छ। तर हाम्रै निर्वाचन कानुनले के भन्छ भने व्यक्तिका हकमा 10% भोट ल्याएन भने जमानत जफत हुन्छ, मिलेको छ त उहाँको प्रश्न थियो। त्यही चिज सुधार्न खोज्दा साना पार्टी रिसाउँछन् भन्ने कुरा हुन सक्दछ, उहाँको प्रश्न थियो। लोकतन्त्रलाई सही बाटोमा लैजाने हो भने जनता रिसाउँछन् भन्न सक्नु पर्यो नि, उहाँले भन्नुभयो। यस्ता नमिल्दा विषय मिलाउन र लोकतन्त्र बलियो बनाउन कङ्ग्रेस एमालेबीच गठबन्धन भएको महासचिव पोखरेलको दाबी थियो। लोकतन्त्रको स्थायित्वमा दलहरू जिम्मेवार हुनुपर्ने उहाँको भनाइ थियो। दलहरू बलिया हुनुपर्दछ, तब मात्र लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नलाई नै प्रमुख दुई दल मिलेका छन् भन्ने कुरालाई बुझाउनु पर्दछ। दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सका क्याप्टेन मनिष रत्न शाक्यको काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। शुक्रबार आइसियुबाट क्याबिनमा सारिएका शाक्यको स्वास्थ्य अवस्था स्थिर रहेको छ। टाउकोमा लागेको चोट पनि ठिक हुँदैछ, आँखामुनिको चोट पनि सामान्य हुँदैछ। अब शल्यक्रिया गर्न मात्रै बाँकी छ, केएमसीका व्यवस्थापक नारायण प्रसाद दाहालले भन्नुभयो। मेरुदण्डको हड्डीमा पनि चोट लागेको देखिएको छ, तर स्वास्थ्यका सूचकहरूका कारण तत्काल शल्यक्रिया गर्ने अवस्था नरहेको दाहालले बताउनुभयो। उहाँलाई अझै केही दिन अस्पताल राखिने अस्पतालले जनाएको छ। 37 वर्षीय शाक्य स्वास्थ्यकर्मी परिवार र आफन्तको हेरचाहमा रहनु भएको छ। संयुक्त राष्ट्रसङ्घ बालकोष युनिसेफले नेपाल सहित दक्षिण एसियाली मुलुकमा भारी वर्षासँगै आएको बाढी पहिरोमा परी बालबालिका र किशोर किशोरीहरू प्रभावित भएको भन्दै चिन्ता व्यक्त गरेको छ। युनिसेफका अनुसार यस्ता प्राकृतिक प्रकोपबाट 60 लाख बालबालिका प्रभावित भएको अनुमान छ। मनसुन सुरु भएसँगै नेपाल, भारत, पाकिस्तान र बङ्गलादेशमा वर्षा, बाढी र पहिरोले विपत्ति निम्त्याएको छ। युनिसेफले विज्ञप्ति जारी गर्दै भनेको छ, हामी यी देशमा 60 लाखभन्दा बढी बालबालिका र तिनीहरूको परिवारको सुरक्षा र रहन सहनलाई लिएर अति चिन्तित छौँ। जसको घर छैन, जो विस्थापित छन् र बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। युनिसेफका अनुसार वर्षातको समयमा बाढी र डुबानबाट बालबालिकाको स्वास्थ्यमा गम्भीर जोखिम सिर्जना गर्दछ। बाढी र पहिरोका कारण स्वच्छ खानेपानीको आपूर्ति प्रभावित हुन्छ। दूषित पानीका कारण झाडा पखाला लगायत अनेक प्रकारका रोग फैलिने डर हुन्छ। उनीहरूले समयमा उपचार नपाएमा बालबालिकामा पानीको कमी र कुपोषण हुन्छ। युनिसेफका अनुसार जलवायु परिवर्तनका कारण अत्यन्त गम्भीर मौसमी घटनाहरू भइरहेका छन्, जसबाट बालबालिकाको जीवन नै बदलिएको छ। युनिसेफको बाल जलवायु जोखिम सूचाङ्कका अनुसार नेपालभन्दा बढी अफगानिस्तान, बङ्गलादेश, भारत र पाकिस्तानका बालबालिकाले जलवायु परिवर्तनबाट सिर्जित विपत्तिको सामना गरिरहेका छन्। उसले पुरै दक्षिण एसियामा बालबालिकाको सुरक्षाका लागि विपदको पूर्वतयारी र जलवायु अनुकूलन कार्यक्रम अझ मजबुत बनाउन 93 लाख डलर खर्च गर्न अन्तर्राष्ट्रिय समुदायसँग अपिल समेत गरेको छ। युनिसेफले नेपालमा बाढी र पहिरोका कारण कम्तीमा 109 जनाको मृत्यु भएको र त्यसमा 35 जना बालबालिकाहरू रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। कयौं घाइते भएका र कम्तीमा 1580 परिवार प्रभावित भएको युनिसेफको तथ्याङ्क छ। युनिसेफले भनेको छ, हामी प्रभावित बालबालिका र तिनका परिवारको सहायताका लागि नेपाल सरकार र साझेदारसँग मिलेर काम गरिरहेका छौँ। नेपालका 1810 बालबालिकासहित 4540 जनासम्म युनिसेफ पुगेको र उनीहरूलाई अस्थायी आवास, भाँडा बर्तन, पानी शुद्ध पार्ने औषधि, झुल र मनोपरामर्श सेवा प्रदान गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्कलाइन सुविधा लिएका र बक्यौता रहेका व्यापारीलाई भेटेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सापकोटाले रहस्यमय भेट भएको भन्दै छानबिनको माग गर्नुभएको छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु, सांसद सापकोटाले भन्नुभयो। सरकारले विभिन्न 18वटा देशमा राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरिएको भन्दै प्रतिनिधि सभा बैठकमा प्रश्न उठेको छ। प्रमुख सत्ता घटक नेपाली कङ्ग्रेसकै सांसद जीवन परियारले यस्तो प्रश्न उठाउनु भएको हो। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै सांसद परियारले समावेशिताको विषय संविधानमै रहेको स्मरण गर्नुभयो। हिजो मात्र नेपाल सरकारले मन्त्रिपरिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु, सांसद परियारले भन्नुभयो। संविधानको धारा 282मा राजदूत र विशेष प्रतिनिधि सम्बन्धी व्यवस्था छ। राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्नेछ। संविधानको धारा 282(1) छ। संविधानको धारा 283मा समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने व्यवस्था छ। संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिनेछ। संविधानको धारा 283(1) छ। संविधानको यो मर्म अनुसार राजदूत सिफारिस हुनुपर्ने सांसद परियारको माग छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले विभिन्न 18 देशका लागि राजदूत सिफारिस गरेको थियो। माओवादी र एकीकृत समाजवादी निकट रहेका सबै राजदूत फिर्ता बोलाइएको छ। चीनका लागि राजदूत विष्णु पुकार श्रेष्ठ, श्रीलङ्काका लागि राजदूत वासुदेव मिश्र माओवादी कोटाबाट नियुक्त हुनुभएको थियो। रुसका लागि राजदूत मिलन तुलाधर र अस्ट्रेलियाका लागि राजदूत कैलाश पोखरेललाई पनि सरकारले फिर्ता बोलाएको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई नै निरन्तरता दिएको छ। अमेरिकाका लागि लोकदर्शन रेग्मी, चीनका लागि कृष्णप्रसाद ओली, बेलायतका लागि चन्द्र घिमिरे र दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुमाम्पे लगायतको नाम सिफारिस गरिएको छ। जर्मनीका लागि शैल्य रूपाखेती, दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठ, इजरायलका लागि धनप्रसाद पण्डित, साउदी अरबका लागि नरेश विक्रम ढकाल, अस्ट्रेलियाका लागि कान्ता रिजाल, पोर्चुगलका लागि प्रकाश मणि पौडेल, पाकिस्तानका लागि रिता दाल र स्पेनका लागि सनिल नेपालको नाम सिफारिस भएको छ। सरकारले मलेसियाका लागि नेत्र तिमिल्सिना, श्रीलङ्कामा रामकृष्ण भट्टराईलाई राजदूतमा सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले पनि राजदूत सिफारिस समावेशी नरहेको बताउनुभयो। यो सरकार साँच्चै संविधान विरोधी हुन पुगेको छ। यसको सुरुवात मन्त्रिपरिषद गठनदेखि भएको थियो। सरकारले गरेको पछिल्लो निर्णय अनुसार 18 देशमा राजदूत सिफारिस गर्दा एउटा पनि थारू, मधेसी, दलित, मुस्लिम, सीमान्तकृत र पिछडिएका क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ, उहाँले भन्नुभयो। सरकारलाई समावेशितालाई ख्याल गरेर अगाडि बढ्न सांसद चौधरीको आग्रह थियो। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन लामो समयपछि मुख्य तीन दल समझदारी नजिक पुगेका छन्। एउटा बुँदामा बाहेक सबै प्रावधानमा उनीहरू सहमत भएका छन्। पछिल्लो समझदारी नतोडिए 18 वर्षदेखि लम्बिँदै आएको नेपालको शान्ति प्रक्रिया औपचारिक रूपमा निष्कर्षमा पुग्नेछ। यसअघि नेपालको शान्ति प्रक्रियासँग सम्बन्धित तीन विषय सेना समायोजन, हतियार व्यवस्थापन र संविधान निर्माण सम्पन्न भइसकेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण र मेलमिलाप आयोग ऐन 2071 टिआरसीलाई संशोधन गर्न बनेको विधेयकका प्रावधानमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र समझदारी नजिक पुगेका हुन्। साउन 16 गते कार्यदलको बैठक बसेर भाषाबारे निर्णय गर्नेछ। सो बैठकमा मुख्य गरी 4 बुँदामध्ये एकवटामा लगभग सहमति जुटाएको र बाँकी एक बुँदामा थप गृहकार्य गरेर बिहिबार सहमतिमा हस्ताक्षर गर्ने एमाले प्रमुख सचेतक बर्तौलाले जानकारी दिनुभयो। अब हामी टिआरसी विधेयक करिब करिब टुङ्ग्याउने चरणमा पुग्यौँ, बर्तौलाले भन्नुभयो। अब अहिलेसम्मको सबै छलफललाई नियालेर प्रतिवेदन ल्याउँछौँ। पहिलाको मूल ऐन संशोधन विधेयक संसदीय समितिको उपसमितिमा वा समितिमा भएका छलफल र हाम्रो संयन्त्रमा छलफल भई विकास भएका विषयहरू र सहमतिको वरपर पुगेका विषयलाई पनि कम्पाइल गरेर एकीकृत ढङ्गले ल्याउँछौँ। नेपालमा 10 वर्ष चलेको द्वन्द्वका क्रममा भएका घटनाका विषयमा छानबिन गरेर पीडितलाई न्याय दिलाउने प्रयास भएको 18 वर्ष बितिसकेको छ। असार 13 गते तीन दलबीच सहमति जुटाउनका लागि कङ्ग्रेसबाट रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादीबाट जनार्दन शर्माको संयन्त्र बनाइएको थियो। संयन्त्रको बैठक साउन 13 गते पनि बसेको थियो। बैठकमा संसदको कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदी, कानुन मन्त्री अजय चौरासिया, महान्यायाधिवक्ता रमेश बडाल र संयन्त्रका तीन नेता सहभागी भएका थिए। विधेयकमा समझदारी जुटेको विषयको ड्राफ्ट तयार पारेर संयन्त्रले संसदको कानुन न्याय तथा मानवाधिकार समितिलाई बुझाउनेछ। एमालेकै अडानले टिआरसी संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन अवस्थामा छ। 2080मै संसदबाट पारित गर्ने तयारी भए पनि मुख्य दलबीच सहमति नजुट्दा रोकिएको थियो। गत कार्तिक 14 गते नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि नेपालको सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन तत्कालीन प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका थिए। तर त्यसबेला एमाले चारवटा बुँदामा अडान राखेकाले हिउँदे अधिवेशनमा टिआरसी विधेयक संसदमा पेश हुनै पाएको थिएन। त्यही चार बुँदामा एमाले लचक हुँदै आएको हो। एमाले र माओवादी बीच द्वन्द्वकालीन गम्भीर मानवाधिकार उल्लङ्घन मुद्दाको सजाय कति तोक्ने भन्ने बारे कुरा मिलेको थिएन। एमाले प्रचलित कानुनले तोकेको सजायमा धेरै छुट दिन नमिल्ने अडान लिएको थियो भने माओवादी द्वन्द्वका क्रममा दोषी भए पनि सजाय थोरै हुनुपर्ने पक्षमा थियो। आफ्नो अडानबाट एमाले पछि हटेको छ। घटी सजाय तोक्ने कि वर्ष तोक्ने भन्ने थियो। 25% भन्नेमा समझदारी जुटेको छ। गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषामा पनि सहमति जुटेको छ। जसअनुसार निर्ममतापूर्वक र स्वेच्छाचारी आर्बिटरी हत्या राखिनेछ। टिआरसी विधेयकमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको भन्ने उल्लेख थियो। उहाँहरूले जे समझदारी गर्नुभएको छ त्यसलाई टेक्निकली कसरी मिलाउने भनेर छलफल भएको छ। बैठकमा सहभागी एक नेताको भनाइ छ। तर पीडित र पीडक पक्षबीच मेलमिलाप गर्दा पीडित पक्ष नमाने के गर्ने भन्ने बारे निर्णय भइसकेको छैन। विधेयकको दफा 5मा पीडक र पीडितले आयोग समक्ष मेलमिलापका लागि आवेदन दिएमा आयोगले पीडितको स्वतन्त्र सहमतिमा मानवाधिकारको गम्भीर उल्लङ्घन भएका मानवाधिकार उल्लङ्घनका घटनाका पीडित र पीडक बीच एक आपसमा मेलमिलाप गराउन सक्ने उल्लेख छ। यही विषयमा धेरै छलफल भयो। दोहोऱ्याइ तेह्राइ एउटै विषयमा कुरा आउँदा मेलमिलाप गर्दा स्वतन्त्र सहमति नभए के गर्ने निष्कर्ष निस्किसकेको छैन, समितिका एक सदस्यको भनाइ छ। बाल लडाकुको व्यवस्थापनमा पनि सहमति जुटिसकेको संयन्त्रका ती सदस्यको भनाइ छ। एमाले पनि टुङ्गो लगाउनुपर्छ भन्नेमा गयो। बैठकमा हुन्छ टुङ्गाउँ भन्ने नै छ। अब त्यस्तो हुँदैन कि संयन्त्रका एक सदस्यले भनेका छन्। बैठकले टिआरसीलाई टुङ्गाउने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। एउटा वातावरण बन्यो भने समितिले टुङ्गो लगाउँछ, अब होला भन्ने आश गरौँ, फाइनल हुँदैछ उहाँले भन्नुभयो। अब हाम्रो समितिले गर्ने हो, राजनैतिक सहमति आवश्यक भएर अनौपचारिक छलफल भइराखेको छ, औपचारिक निर्णय समितिले नै गर्छ। प्रचण्ड नेतृत्वको सरकारले 2079 फागुन 25मा संसदमा सो विधेयक दर्ता गरेको थियो। विधेयकमा तत्कालीन सत्ता गठबन्धनमा रहेका कङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी एकै ठाउँमा थिए। झापाको शिव सप्ताक्षीमा दिवंगत बुबाको 13 दिने क्रियाकर्म गर्न बसेका एक व्यक्तिको निधन भएको छ। शिव सप्ताक्षी नगरपालिका 11 प्रमाणी मन्दिर उत्तरका 45 वर्षीय गणेश घिमिरेको बुबाको क्रियाकर्ममा बसेकै समयमा निधन भएको हो। काजक्रिया बसिरहेको अवस्थामा घिमिरेलाई अचानक पेट दुखेर उपचारका लागि अस्पताल विराटनगर लगिएको थियो। उनको उपचारकै क्रममा निधन भएको हो। सवारी दुर्घटनामा परी घाइते बुबा दिलबहादुर घिमिरेको साउन 7 गते उपचारका क्रममा निधन भएको थियो। बुबाको 8औं दिनको काम गर्दा गर्दै जेठा छोरा गणेशको निधन भएको परिवारले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालीहरू हरेक विषयमा प्रतिभाशाली र योग्य रहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपाली विद्यार्थी र युवा पुस्ताले विभिन्न क्षेत्रमा कीर्तिमान कायम गरेको उल्लेख गर्दै नेपाली युवा अध्ययन, अनुसन्धान, खेलकुद लगायत सबै क्षेत्रमा प्रतिभाशाली रहेको बताउनुभयो। उहाँले आफू 2051 सालमा रक्षा मन्त्री बन्दा कडा रूपमा प्रस्तुत भएको दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले तत्कालीन राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई बर्खास्त गर्न नचाहँदा पनि आफूले बर्खास्त गरेको बताउनुभयो। उहाँले तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि बर्खास्त गरेको बताउनुभयो। उहाँले त्यो समयसम्म नेपाली सेनामा महिला भर्ती गर्ने गरेको स्मरण गर्नुभयो। म लेबनान गएको थिएँ, त्यहाँ रहेका नेपाली सेनाका हाकिमहरू थाहा पाएर मलाई भेट्न आए। किन आए भने म सेनाको रक्षा मन्त्री थिएँ। पछि भ्रष्टाचार गरेकाले प्रधान सेनापतिलाई जागिरबाट निकालिदिएँ। त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले एकपटक माफ दिनुहोस् न त भने मैले माफी दिन सकिँदैन भनेर हटाइदिएँ, उहाँले भन्नुभयो। अध्यक्ष नेपालले विद्यार्थी अनुशासित भएर बस्नुपर्ने बताउनुभयो। अनुशासित भए मात्रै राम्रो जीवनयापन गर्न सकिने उहाँको भनाइ थियो। नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थानको होस्टलबाट करिब 3 वर्षअघि बेपत्ता भएका विद्यार्थी अहिलेसम्म फेला पर्न सकेका छैनन्। सानो भर्याङ स्थित संस्थाको होस्टलमा बसेर एमबीबीएस चौथो वर्षमा अध्ययनरत 23 वर्षीय राजेश साई 17 भदौ 2078मा बेपत्ता भएका थिए। उनको खोजीका लागि परिवारले जङ्गी अड्डा नेपाल प्रहरीदेखि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसम्म गुहारे पनि हालसम्म केही पत्ता लाग्न सकेको छैन। बेपत्ता राजेशका बुबा दानबहादुर साईले उनको खोजीका लागि पहल गरिदिन भन्दै प्रहरी, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, मानवाधिकार आयोगदेखि प्रधानमन्त्री, सभामुख र चारवटै दलका सचेतकसम्मलाई पटक पटक गुहारिसक्नुभयो, तर अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन। पेन्सन र ब्याङ्कमा सुरक्षा गार्डको काम गरेर आएको पैसा जति सबै कलेजमा बुझाएको थिएँ। नपुगेर श्रीमतीले पसल चलाइन्, ऋण समेत गरियो। साईले भन्नुभयो, अहिले न छोरो छ न धन सम्पत्ति। आफूले 16 वर्ष जागिर खाएको नेपाली सेनामा कार्यरत उच्च अधिकृतसँग छोराको खोजी गरिपाउँ भन्दा पाएको रुखो व्यवहारप्रति उहाँ असन्तुष्ट रहनु भएको छ। नेपाली सेनाका प्रवक्ता गौरव बहादुर केसी भने साईको खोजीका लागि नेपाल प्रहरीलाई संलग्न गराइएको बताउनुहुन्छ। यो अलि पहिलेकै घटना हो, उहाँको खोजी गरिदिन भनेर प्रहरीलाई पत्रचार गरेका थियौँ। उहाँको भनाइ छ, अहिले पनि के प्रगति भएको छ भनेर पत्र पठाइराख्छौँ, तर उपलब्धि हात लागिसकेको छैन। यता सैनिक कलेजको होस्टलबाट राजेशले अन्तिम पटक 2078 भदौ 16 गते राति 8 बजीतिर वीरेन्द्रनगर नगरपालिका 3 सुर्खेतमा रहेकी आमा कृष्ण साईलाई फोन गरेका थिए। झन्डै आधा घन्टासम्म कुरा हुँदा एकदमै हँसिलो र फुर्तिलो थियो। मेरो पढाइ सकिन लागेको छ, दसैँमा घर आउँछु भनेको थियो। आमासँग भएको कुराकानी उद्धृत गर्दै बुबा दानबहादुरको भनाइ छ, त्यति बेला बच्चा कुनै समस्यामा थियो भने बोली मुड फरक हुन्थ्यो होला, तर त्यतिन्जेल ऊ ठिकठाक थियो। त्यसको केही दिनपछि दिदी कल्पना साईसँग कुरा गर्दा राजेशका साथीहरू आएर बोलाएको उनी सम्झन्छन्। दिदीसँग कुरा भइरहेका बेला एक्कासी एकजना साथी आएर सरले बोलाउनु भएको छ, तुरुन्त जानु पर्यो भनेछ। साईले भन्नुभयो, त्यति बेला आत्तिँदै पछि कुरा गरौँला भनेर काटेको थियो, त्यसपछि सम्पर्क नै भएन। एकैपटक 4 दिनपछि 21 भदौ 2078मा राजेशका एकजना साथीले फोन गरेर बेपत्ता भएको खबर सुनाएको साईको भनाइ छ। छोराको साथीहरूले ल तपाईँहरू तुरुन्तै आउनुहोस्, तपाईँहरूको ठुलाबडा मान्छे कोही छन् भने त्यता पनि भन्नुहोस् भनेको थियो। उहाँले थप भन्नुभयो, त्यसपछि आत्तिँदै काठमाडौँ आउने तयारी गरिरहेका थियौँ, बल्ल कलेजको वार्डेनको फोन आयो। कलेजका तत्कालीन वार्डेन मेजर डाक्टर विकल श्रेष्ठले पाँचौँ दिनमा फोन गरेर बल्ल तपाईँको छोरा यहाँ छैनन् भनेर जानकारी गराएको साईको भनाइ छ। छोरा हराएको त्यतिका दिनसम्म जानकारी नदिनु सैनिक कलेजको लापरवाही हो कि होइन, उहाँले प्रश्न गर्नुभयो। अझ मैले हामी टाढा भएको परिवारले विश्वास गरेर कलेजलाई पूर्ण रूपमा जिम्मा लगाएको हो, तपाईँहरूलाई थाहा हुनुपर्छ भनेर भन्दा उहाँले फोन नै काटिदिए। छोरा नभेटेपछि साईले सैनिक कलेजबाटै अपहरण गरेर बेपत्ता पारिएको बेहोराको जाहेरी लेखेर जिल्ला प्रहरी परिसर काठमाडौँ पुग्नु भएको थियो, तर प्रहरीले जाहेरी लिन मानेन। दुईपटक दरपिट भएपछि उहाँले जाहेरी दर्ता गराइदिन सर्वोच्च अदालतमा निवेदन दिनुभयो। काठमाडौँ आएपछि कलेजका प्राचार्य अरुण शर्मालाई भेटेर छोराबारे सोद्धा तिम्रो छोरा बेपत्ता छ, खोजी कार्य बिस्तारै हुन्छ भनेर निर्दयी जवाब दिएको रिट निवेदनमा उल्लेख छ। सेनाको जिम्मेवार पदमा बसेका रथी बालकृष्ण कार्की, उपरथी सुरेश कार्की, प्रवक्ता सन्तोष बल्लभ पौडेलसँग पनि अथक प्रयासपछि भेट गर्न सफल भएको थिए। निवेदनमा भनिएको छ, मैले मेरो छोराको कि लास चाहियो कि सास चाहियो भन्दा मिडियामा नजानु, गए राम्रो हुँदैन भनेर कोठाबाट बाहिर निकालेका थिए। 20 वैशाख 2079मा सुर्खेतमा भएको भूतपूर्व सैनिक सम्मेलनमा प्रभुराम शर्मालाई भेटेर छोराको जीवन रक्षाका लागि अनुरोध गरेको उहाँले उल्लेख गर्नुभएको छ। तर मैले सास वा लासको भिख माग्दै रोइकराई गरेर अन्याय विनय गर्दा चिफ साहबबाट हराएको केटाको बाबु होस् त म कहाँबाट ल्याइदिउँ भन्ने जवाब आयो। साईको भनाइ छ, तैँले मिडियामा गएर म जर्नेलहरू लगायत संस्थाको अपमान गरेको छस्, विचार गर भनेर अभिभावकीय तथा पदीय मर्यादा विपरीत दुर्व्यवहारयुक्त वचन व्यक्त गर्नुभएको थियो। के देखिएको छ त अनुसन्धानमा? नेपाली सेनाको जङ्गी अड्डा स्रोतले राजेशको बानी बेहोरामाथि प्रश्न उठाउँदै उनको खोजीका लागि अधिकतम प्रयास गरिए पनि फेला पार्न नसकिएको भनेको छ। बुबा दानबहादुर साईले भने अदालतमा बुझाएको रिट निवेदनमा आफू अनुकूलको बोर्ड बनाएर अनुकूलको बेहोरा खडा गरी नक्कली र झुटो विवरणसहितको प्रतिवेदन बनाएको र त्यो प्रतिवेदन आफूलाई नदिएको बताउनु भएको छ। सुने अनुसार मेरो छोरालाई बेपत्ता बनाइसकेपछि चरित्र हत्या हुने गरी प्रतिवेदन बनाएर सो झुटो प्रतिवेदनको आधारमा कसैले सोधेमा जवाब दिने गरेको सुनेको छु, उनले भनेका छन्। अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एक अधिकृतका अनुसार जाँचका क्रममा 17 भदौमा एकजना युवक कलेजको गेटबाट बाहिर निस्किएको देखिन्छ। ती व्यक्ति राजेश हुन सक्ने आशंका प्रहरी अधिकृतहरूलाई छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार राजेशले मोबाइल होस्टलमै छाडेर हिँडेको देखिन्छ। लगभग 150-200 मिटर अगाडि गएपछि सीसीटिभीको कभरेज छैन। उनले भनेका छन्, फोन पनि होस्टलमै छाडेर गएकाले पत्ता लगाउन गाह्रो भयो। बुबा दानबहादुरका अनुसार सेनाले त्यो भिडियो उनीहरूलाई देखाएको थियो। पछाडि मात्र देखिने खालको छ, त्यो मेरो छोरा होइन, उनले दाबीका साथ भनेका छन्। 24 घण्टा निगरानी र सुरक्षा घेरामा हुने सेनाको होस्टलबाट बच्चा आफू खुसी गयो भनेर अधिकृतहरू पन्छिएको भन्दै परिवारका सदस्यहरूले प्रश्न गरिरहेका छन्। साईको भनाइ छ, सेनाको कलेजबाट एउटा विद्यार्थी आफू खुसी त्यति राति कसैको जानकारी बिना बाहिर निस्कियो भन्ने जवाब कति गैर जिम्मेवारपूर्ण छ, उनको आक्रोशपूर्ण प्रश्न छ। पशुपति मन्दिर परिसरमा आयोजित कोटी होममा सहभागी हुन आएकी देवी प्रतिभा अहिले टक अफ the town बनिरहेकी छन्। हिजो उनले आफ्नो अन्तिम प्रवचन सकेर भारत प्रस्थान गरेकी छन्। हिजोको प्रवचनपछि आयोजकहरूले देवी प्रतिभालाई युट्युबरहरूमाझ राखिदिएका थिए। उनीमाथि उठेका प्रश्न र विवादको विषयमा प्रश्न पार्न उक्त युट्युबर सम्मेलन आयोजना गरिएको थियो। त्यसमा देवी प्रतिभाले आफूमाथि लागेका आरोपहरूबारे जवाब दिएकी थिइन्। देवी प्रतिभा आएसँगै सबैभन्दा बढी चर्चा भएको विषय हो उनले लिएर आएका बाउन्सरहरूको झुन्ड। उनले जङ्गो शरीर भएका युवाहरूलाई बडीगार्डका रूपमा लिएर आएकी थिइन्। उनी हिँडडुल गर्दा मात्र होइन, ब्यासमा बसेर कथा वाचन गर्दा समेत बडीगार्डले दायाँ बायाँ पहरा दिइरहेका हुन्छन्। एउटा धार्मिक अभियन्ताको यत्रो तुजुक किन? आफ्नै गृहभूमिमा यात्रा गर्दा उनलाई कसको डर छ? यो विषय एक युट्युबरले उठाएका थिए। जवाबमा देवी प्रतिभाले आफू जहाँ जाँदा पनि अत्याधिक भिड हुने भएकाले बडीगार्ड लैजानु परेको तर्क गरिन्। भारतमा आफूले 60-70 जनासम्म बडीगार्ड लिएर हिँडेको भन्दै दम्ब देखाइन्। उनको भनाइ थियो, कथा वाचनको क्रममा म धेरै ठाउँमा पुग्छु, नेपाल, भारत र अन्य देशमा पनि छ। जहाँ पनि देवी प्रतिभाको कथामा एकदमै भिड हुन्छ। अहिले पशुपतिनाथमा पनि देखिरहनु भएको छ। भारतमा योभन्दा डबल भिड हुने भएकाले पहिले नै सूचना गरिएको हुन्छ। म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन अलर्ट बस्छन्। यहाँ त 10-12 जना देख्नुभयो, 60-70 जनाको पनि रेकर्ड छ। नेपालीकी छोरीको यस्तो जलवा देखेर गौरव गर्नुपर्ने विषय हो। देवी प्रतिभाले एक प्रवचनका क्रममा दिएको अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा आलोचित बनिरहेको छ। त्यसमा उनले कुनै पनि विवाहित जोडीले डिभोर्स गर्नै नहुने बताएकी छन्। श्रीमान जति काम नलाग्ने भए पनि श्रीमतीले उसित अलग हुन नहुने धार्मिक मान्यता प्रस्तुत गरिरहँदा उनले आफूसँगै कथा वाचन गर्न आएकी डिभोर्सी राधिका दासीलाई कटाक्ष गरेकी त होइनन् भन्ने पनि धेरैको जिज्ञासा थियो। यो प्रश्नमा देवी प्रतिभाले खुलेर बोल्न सकेनन्, टाल्टुले जवाब मात्र दिइन्। उनले भनिन्, जहाँ नारी शक्तिको सम्मान र सेवा गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि भ्रमण गर्नुहुन्छ। शास्त्रले नारी शक्तिको सर्वथा सम्मान गर्नुपर्छ भनेको छ। म हरेक ठाउँमा त्यही नै गर्छु। कतिपय व्यक्तिको डिभोर्स हुन्छ, त्यो निजी विषय हो, तर हाम्रो शास्त्रमा डिभोर्स भन्ने शब्द नै छैन। अहिलेको कानुनमा डिभोर्स छ, तर म यही उपदेश गर्छु कि पुरुष र नारी दुवैले एकअर्काको सम्मान गर्नुपर्छ। गाँजा वैधानिकताको माग गर्दै दुई युवाले काठमाडौँमा आमरण अनसन सुरु गरेका छन्। सोमबार दिउँसोदेखि काठमाडौँ स्थित जय बागेश्वरी मन्दिर डब्ली परिसरमा दुई युवाले आमरण अनसन सुरु गरेका हुन्। नेपाल फर्मा व्यवसायी सङ्घका अध्यक्ष रिगेन्द्र गिरी र नेपाल गाँजा वैधानिक अभियानका संयोजक अनुबन्ध प्रधानले आमरण अनसन सुरु गरेको एकजना अभियन्ता रबिन्स डाँगीले बताएका छन्। गाँजा वैधानिक हुनुपर्ने मागसहित आमरण अनसन सुरु गरेकाले सर्वोच्च अदालतको आदेशले अग्राधिकार पाएको सार्वजनिक सरकारको गाँजा सम्बन्धी मुद्दाको सुनवाई हुनुपर्ने तथा तत्काल फैसलाका लागि दबाव सिर्जना गर्नु रहेको बताइएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकले संघीयता धान्न नसक्ने बताउनु भएको छ। पार्टीको काठमाडौँ 6 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले संघीयता खारेज गर्नुपर्ने बताउनु भएको हो। उहाँले दुई तहको सरकार भए पुग्ने ठाउँमा अहिलेको जस्तो संघीयताले देशलाई टाट पल्टाउने बताउनुभयो। विदेशी हस्तक्षेप र दबावबाट आएको प्रणालीले मुलुकको हित हुन नसक्ने भएकाले सबै अट्न मौलिक व्यवस्थाले मात्र देशलाई निकास दिने स्पष्ट पार्नुभयो। अध्यक्ष थापाले साम्यवाद, समाजवाद र पुँजीवादको विकल्प जरुरी रहेको जिकिर गर्नुभयो। नयाँ वैचारिक दर्शनको आवश्यकता भएकाले सम्वर्धनवादलाई अबको मार्गचित्र बनाउनु पर्नेमा थापाको जोड थियो। होटलमा आएका ग्राहकलाई सडे गलेको दूषित खाना बिक्री गर्ने धादिङको थाक्रे गाउँपालिका 8 स्थित 4 किलोमा सञ्चालित न्यू रिया होटललाई रु 2 लाख रुपियाँ जरिवाना तिराइएको छ। खाजा तथा खाना खान होटल पुगेका ग्राहकले खाना बासी गनाएको र दूषित रहेको भन्ने गुनासो गरेपछि होटल सञ्चालकले ती ग्राहकलाई गाली गलोच समेत गरेको जनाइएको छ। बिक्री गर्न पकाएर राखेको खानेकुरा बासी गनाइसकेको फेला पारेको र त्यही खानेकुरा यात्रुलाई बिक्री गरेको भेटिएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिवाना लगाइएको जिल्ला अनुगमन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी युवराज अर्यालले जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार आइतबार बिहान एकजना उपभोक्ताले प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन गरेर न्यू रिया होटलले बासी सडे गलेको खानेकुरा बिक्री गरिरहेको गुनासो गरेका थिए। त्यस लगत्तै जिल्ला प्रहरी कार्यालय धादिङ मार्फत प्रहरी कार्यालय खानीखोलाबाट प्रहरी टोली होटलमा पुगेको थियो। फ्रिजमा राखेको खानेकुरा समेत गनाएको फेला पारेपछि वडाध्यक्षसहित प्रतिनिधिको रहबरमा मुचुल्का गरी होटल सञ्चालकलाई गिरफ्तार गरी लग्यौं। सहायक प्रमुख जिल्ला अधिकारी अर्यालले भन्नुभयो, बिहान बिक्री गरेको खानेकुरा अघिल्लो दिनमा नै बनाएर फ्रिजमा राखेको र तापक्रम नमिलेकाले गन्ध आएको स्वीकार समेत गरेकाले उपभोक्ता संरक्षण ऐन बमोजिम जरिवाना तोकिएको हो। पृथ्वी राजमार्गमा यात्रा गर्ने यात्रुलाई लक्षित गरी सञ्चालन भइरहेको होटलमा धादिङ काठमाडौँ चल्ने यात्रुवाहक सवारीले यात्रुलाई खाजा खाना खुवाउँदै आएका छन्। समोसा, तरकारी लगायत खानेकुरा गुणस्तरहीन र बासी भेटिएपछि होटलका सञ्चालक नुवाकोट शिवपुरी गाउँपालिका 8 का 39 वर्षीय राजेश पाठकलाई गिरफ्तार गरिएको थियो। एक साताभित्र तोकिएको जरिवाना दाखिला गर्ने समय तोकेर जिल्ला बजार अनुगमन समिति धादिङका सदस्य सचिव एवं उद्योग तथा वाणिज्य कार्यालय धादिङका प्रमुख मेघराज गौतमले बताउनुभयो। तोकिएको समयमा जरिवाना दाखिला नगरे कारोबार रोक्का गर्न सक्ने पनि उहाँले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश पछिल्लो 15 दिनदेखि बेखर्ची छ। असार 1 गते प्रदेश सरकारले ल्याएको बजेट असार मसान्तसम्म पारित नभएपछि अहिले प्रदेशमा बजेट शून्यताको अवस्था सिर्जना भएको छ। आर्थिक ऐन नआउँदा 15 दिनदेखि राजस्व सङ्कलन रोकिएको छ भने विनियोजन ऐन नआउँदा प्रदेश सरकारले गर्न पाउने खर्चमा पनि अवरोध सिर्जना भएको छ। आम्दानी र खर्च नहुँदा पनि प्रदेश कसरी चलिरहेको छ त? अहिले पैसा नहुँदा सरकारले खर्च गर्न पनि नपाउनु पर्ने हो, तर मन्त्रीहरू घुमेकै छन्, इन्धन खर्च भएकै छ। यी सबै कुरा अहिले उधारो राखेर बजेट आएपछि उहाँहरूले मिलाउनुहुन्छ, एक उच्च कर्मचारीले सुनाएका छन्। 15 दिनसम्म करिब 6 करोड राजस्व सङ्कलन रोकिएको छ। प्रदेशमा दैनिक 40 लाख हाराहारी राजस्व गुमाइरहेको लेखा प्रदेश नियन्त्रक वासुदेव जोशीले जानकारी दिनुभयो। प्रदेशको आर्थिक ऐनले निर्धारण गरेका कुनै पनि राजस्व 15 दिनदेखि सङ्कलन भएको छैन। उहाँले भन्नुभयो, गत वर्ष साउनमा प्रदेश सरकारले 12.5 करोड राजस्व सङ्कलन गरेको थियो, अहिलेसम्म शून्य छ। बजेट र सम्बन्धित ऐनहरू असार मसान्तभित्र प्रदेशसभाबाट पारित भए मात्र सरकारले साउनबाट राजस्व उठाउन र खर्च गर्न पाउने कानुनी व्यवस्था छ। अहिले दुवै रोकिएको छ। ठूला खर्चहरू नभए पनि सामान्य खर्च भने उधारोमै चलिरहेको छ। अहिले दैनिक 1 लाखभन्दा बढी उधारो खर्चमा प्रदेश चलिरहेको प्रदेश लेखा नियन्त्रक कार्यालयको अनुमान छ। प्रदेश र प्रदेश मातहतका कार्यालयहरूमा खर्च भइरहेका छन्। सबैभन्दा धेरै अहिले पनि इन्धन खर्च देखिन्छ। अन्य सामान्य प्रशासनिक खर्च पनि उधारोमै चलिरहेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका एक अधिकारीको भनाइ छ। उहाँका अनुसार अहिलेसम्म यस्तो रकम 20 लाखभन्दा माथि छ। आर्थिक मामिला मन्त्री समेत रहेका सरकारका प्रवक्ता अक्कल रावल पनि स्रोत भर्ना गर्ने गरी खर्च धानिरहेको बताउनुहुन्छ। अब बजेट आउँदा पनि साउन 1 गतेदेखि नै लागू हुने गरी आउने हो। अहिले ठूला खर्च भएका छैनन्, साना खर्चहरू पनि स्रोत भर्ना हुन्छन्, मन्त्री रावलले भन्नुभयो। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्रालयका सूचना अधिकारी धनबहादुर रोका अहिले प्रदेशमा बजेट शून्यता हुँदा निकै समस्या पैदा भइरहेको बताउनुहुन्छ। प्रदेश बजेट शून्यताको अवस्थामा छ। अहिले खर्च गर्न र राजस्व सङ्कलन गर्ने काम पुरै बन्द छ। उहाँले भन्नुभयो, यसले धेरै समस्या निम्ताएको छ। उहाँका अनुसार अझै केही दिन यस्तै रहे समस्या बढ्दै जाने बताउनुहुन्छ। प्रदेशमा अहिले सबैभन्दा धेरै सेवाग्राहीको भिडभाड हुने यातायात व्यवस्था कार्यालय पनि सुनसान छ। सवारीतर्फको सम्पूर्ण दर्ता, नामसारी, नवीकरण, बाटो इजाजत लगायतका कामहरू ठप्प छन्। दैनिक यी काम लिएर कार्यालय आउने सेवाग्राहीहरू सेवा नपाएर फर्किरहेका छन्। कैलाली जोशीपुरका सुरेन्द्र चौधरीले नवीकरणका लागि आएको तर काम नभएपछि फर्किएको बताउनुभयो। सरकारलाई राजस्व तिर्न आउँदा पनि आफूले तिर्न नपाएको उहाँको भनाइ थियो। यता राजनीतिक रस्साकसी पनि उस्तै चलिरहेको छ। प्रदेशमा वित्तीय शून्यताको अवस्था आउँदा पनि सरकार गम्भीर भएको देखिएको छैन। 20 गते मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले समर्थन फिर्ता लिएर 3 मन्त्रीले राजीनामा दिएपछि उहाँ अल्पमतमा पर्नुभएको छ। बहुमतमा हुँदासम्म असार 1 गते प्रस्तुत भएको बजेटमा छलफल गराएर पास गराउन चासो नदिनुभएका मुख्यमन्त्री सोडारीले अल्पमतमा परेपछि अध्यादेशको बाटो रोज्नु भएको छ। अध्यादेशका लागि संसद अन्त्य गरेको भोलिपल्ट 1/4 सांसदले लिखित रूपमा विशेष अधिवेशनको माग गरेपछि अहिले प्रदेशमा विशेष अधिवेशन चलिरहेको छ। विशेष अधिवेशनमा पनि सरकारको उपस्थिति छैन। 18 गते र 13 गतेको बैठकमा सरकारको तर्फबाट मुख्यमन्त्री सोडारीको निर्देशन उल्लङ्घन गरेर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका थापा संसदमा जानुभएको थियो। 13 गते नै उहाँलाई मुख्यमन्त्री सोडारीले बर्खास्त गर्नुभयो। त्यसपछि 14 गते सरकारका कुनै पनि मन्त्री संसदमा उपस्थित नहुँदा संसद अनिश्चितकालका लागि स्थगित गरिएको छ। मन्त्री उपस्थित नभएर संसद स्थगित भएपछि प्रतिपक्षी दलहरूले हिजो मोबाइलको लाइट बालेर सरकारको खोजी गरेका थिए भने तीन ठूला दलले विज्ञप्ति जारी गर्दै तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। मुख्यमन्त्री सोडारीसँग 18 गतेसम्मको संवैधानिक समय छ। त्यसअघि नै उहाँले विश्वासको मत लिनुपर्ने वा राजीनामा दिनुपर्ने हुन्छ, तर अहिलेसम्म उहाँले मिति तय गर्नुभएको छैन। सरकारका एक मन्त्रीका अनुसार विश्वासको मत लिने तयारी गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राउघाट जलविद्युत आयोजनाको मुख्य सुरुङको ब्रेकथ्रु भएको छ। प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावर प्रबन्धक रहेको राउघाटको 6270 मिटर लामो सुरुङको ब्रेकथ्रु भएको हो। रघुगंगा गाउँपालिका 4 दगामको फेदीमा रहेको बाँधदेखि तिल्केनी चौरसम्म जोड्ने सुरुङ जोडिएको आयोजनाका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिनुभयो। सो सुरुङ मार्ग खन्ने क्रममा चारवटा पहुँच मार्ग खण्डीकृत गरिएको आयोजनाले जनाएको छ। रघुगंगा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी र प्रबन्ध सञ्चालक केसीले बाँध र अघेरी खोलाको अडिट नम्बर 2 जोड्ने 2332 मिटर लामो सुरुङमा संयुक्त रूपमा स्विच थिचेर विस्फोट गराई ब्रेकथ्रु गराउनु भएको हो। जलविद्युत आयोजनामा सुरुङ निर्माण कार्यलाई प्राविधिकहरूले प्रमुख उपलब्धिका रूपमा लिने गर्दछन्। ब्रेकथ्रु भएपछि प्राधिकरण प्रबन्धक, निर्माण कम्पनी, परामर्शदाता तथा जनप्रतिनिधिहरूले खुसियाली व्यक्त गरेका छन्। यसरी सुरुङको ब्रेकथ्रु भएसँगै सिभिलतर्फ आयोजनाको 60% काम सम्पन्न भएको आयोजना प्रमुख राजबहादुर विष्टले जानकारी दिनुभयो। संवैधानिक परिषदले निर्वाचन आयुक्तमा नियुक्त गर्न सिफारिस गरेका कृष्ण प्रधानको सिफारिस संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि उहाँलाई नेपाल कानुन समाजमा फर्काउन नहुने संविधानविदले बताएका छन्। प्रधानले जागिर लगाइदिने प्रलोभन देखाएर एक सहकर्मीमाथि यौन दुर्व्यवहार गरेको तथ्य प्रमाण सार्वजनिक भएपछि उनको सिफारिस अस्वीकृत गर्ने तयारी संसदीय सुनवाई समितिले गरेको थियो। त्यो थाहा पाएपछि उनले आफ्नो उम्मेदवारी कायम नराखिदिन समितिमा निवेदन दिएका थिए। नैतिक चरित्रमा प्रश्न उठेपछि निर्वाचन आयुक्त बन्नबाट वञ्चित प्रधान नेपाल कानुन समाज जस्तो गरिमामय संस्थामा फर्किन नमिल्ने जिकिर न्याय क्षेत्रका मानिसहरूले गरेका छन्। निर्वाचन आयोगमा सिफारिस हुनुअघि प्रधान नेपाल कानुन समाजका कार्यकारी निर्देशक थिए। यो संस्थाको इतिहास गहकिलो छ। 40 वर्षअघि त्यति बेलाका काबिल तथा प्रतिष्ठित वकिलहरू शम्भुप्रसाद ग्यावली, कुसुम श्रेष्ठ, गणेशराज शर्मा, लक्ष्मण अर्याल लगायतले खोलेको यो संस्थाले विधि र न्यायका क्षेत्रमा विभिन्न बहस, अनुसन्धान तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सर्वोच्च अदालतका न्यायाधीश, राजनीतिकर्मी, सांसद, वकिलहरूले यो संस्थाले चलाएका विभिन्न कार्यक्रम र बहसमा भाग लिँदै आएका छन्। न्याय र राजनीतिक समाजका प्रबुद्ध व्यक्तिहरू जोडिएको यो संस्थाको कार्यालयमै सहकर्मीलाई वर्षौं यौन दुर्व्यवहार गरेको आरोप लागेका प्रधानलाई नेपाल कानुन समाजमा फेरि सक्रिय हुन दिने कि नदिने भन्ने विषय यही सन्दर्भमा उठेको हो। यसअघि समाजको कार्यकारी समिति सदस्य भइसकेका संविधानविद तथा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले नैतिकतामा यति ठूलो प्रश्न उठिसकेका प्रधानलाई कानुन समाजमा फेरि फर्काउन नहुने बताउनुभयो। उहाँले जसरी नैतिकतामा प्रश्न उठेपछि निर्वाचन आयोगको नियुक्तिबाट आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो, कानुन समाजबाट पनि त्यही आधारमा अलग हुनुपर्छ। यो त बुद्धिजीवीहरूको संस्था हो नि, यत्रो गम्भीर नैतिकताको प्रश्न उठेको व्यक्ति कसै गरी सक्रिय हुन थाले पनि संस्थाका सदस्यहरूले प्रवेश दिन हुँदैन, शाक्यले भन्नुभयो। सहकर्मीलाई नै यौन दुर्व्यवहारको आरोप लागिसकेपछि कमिटी बनेको थियो, तर प्राविधिक आधारमा उन्मुक्ति दियो। त्यही बेला कार्यकारी समितिका व्यक्तिहरूले बोल्नु पर्थ्यो, के हेरेर बसेको उहाँले प्रश्न गर्नुभयो। महिला हिंसा र यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई संस्थाले नै प्रमोट गर्यो भने अरू दात्री संस्थाहरूले समेत सहकार्य गर्न छाड्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै संविधानविद तथा वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि यो प्रकरणमा प्रधानसँगै संवैधानिक परिषद र दात्री निकायहरूमाथि पनि प्रश्न उठेको बताउनुभयो। आचार्यका अनुसार प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्ने संवैधानिक परिषदका पदाधिकारीमाथि गम्भीर प्रश्न उत्पन्न भएको छ। संवैधानिक नियुक्तिमा परिषदको सिफारिस हचुवाका भरमा हुन्छ, तर्क र आधारविहीन हुन्छ भन्ने कुरा यसले देखाएको उहाँले बताउनुभयो। परिषदका अध्यक्ष र सदस्यहरू यसमा जवाबदेही हुनुपर्यो र आगामी दिनमा गम्भीर हुनुपर्यो, आचार्यले भन्नुभयो। आचार्यको दोस्रो प्रश्न दात्री संस्थालाई पनि छ। उहाँका अनुसार दात्री संस्थाहरूले पनि प्रधानबारे जान्दा जान्दै अनदेखा गरे। उनीहरू यौन हिंसा भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्छन्, आचार्यले भन्नुभयो। तर कृष्णमानले सहकर्मीलाई यौन दुर्व्यवहार गरेको थाहा हुँदाहुँदै परियोजनाहरू चालु भए भन्ने सुन्नमा आएको छ। पीडितले पहिले उजुरी दिएपछि पनि त्यहाँ दात्री संस्थाले फन्डिङ गरिराखेको भन्ने छ। यसमा दाताहरूको दोहोरो मापदण्ड देखियो, उहाँले भन्नुभयो। जुम्लाको तिला गाउँपालिकाले स्याउ बगैँचा धनी र स्याउ व्यापारीलाई आगामी भदौ 5 गतेसम्म स्याउ सङ्कलन तथा निकासी गर्न आग्रह गरेको छ। गाउँ कार्यपालिका बैठकको निर्णयले वडा नम्बर 1 र 9 सम्मका सबै स्याउ बगैँचा धनी र व्यापारीलाई भदौ 5 गतेभन्दा अघि स्याउ नटिप्न र निर्यात नगर्न अनुरोध गरेको छ। पालिकाले जुम्लाबाट सुर्खेत, नेपालगञ्ज, बुटवल, नारायणगढ, काठमाडौँ हुँदै देशका विभिन्न सहरमा भदौ पहिलो साता अगावै निर्यात गर्न नदिने निर्णय गरेको अध्यक्ष मोतीलाल रोकाएले बताउनुभयो। भदौ अघि नै टिप्न थालियो भने स्याउ परिपक्व नहुने, रङ नभरिने, उपभोक्ताले आवश्यक स्वाद प्राप्त नगर्ने, काँचो स्याउले जुम्ली जैविक स्याउको कुप्रचार मात्र नभई त्यहाँको बदनाम हुने तथा किसानले सोचेको मूल्य नपाउने कुरालाई गहन अध्ययन गरी तोकिएको मितिभन्दा अगाडि स्याउ सङ्कलन तथा निकासी गर्न रोक लगाइएको छ, उहाँले भन्नुभयो।
राति श्रीमतीको हत्यापछि घरमै ढोका थुनेर बसिरहेका श्रीमान पक्राउ परेका छन्। दाङको राजपुर गाउँपालिका 1 रसरीका 38 वर्षीय गणेश घरतीले गैराती आफ्नै 37 वर्षीय श्रीमती बसन्ती घरतीको रड प्रहार गरी विवश हत्या गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल्सिनाले बताउनुभयो। सधैँ बिहान खुल्ने ढोका बिहान 9 बजीसम्म पनि नखुलेपछि छिमेकीले शङ्का लागेर स्थानीय प्रहरीलाई सूचना दिएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय गढवा र प्रहरी चौकी बेलाबाट खटिएको टोली घटनास्थल पुगेको थियो। घटनास्थल पुगेकी इलाका प्रहरी कार्यालय गढवाकी प्रमुख प्रहरी निरीक्षक कालिका कार्कीका अनुसार ढोका खोलेर हेर्दा बसन्तीको विवश हत्या भएको अवस्थामा शव फेला परेको थियो। दर्जनौं पटक टाउको र अनुहारमा रडले प्रहार गरी बसन्तीको हत्या गरेको प्रहरी निरीक्षक कार्कीको भनाइ छ। तर राति नै घटना भए पनि हत्या आरोपी गणेश भने सोही घरभित्रै छुट्टै कोठामा ढोका थुनेर बसिरहेको अवस्थामा फेला परेका थिए। भान्सा कोठाको ढोका लगाई हातमा रड लिएर एउटा झ्याल मात्रै खोलेर हत्या गरिएकी श्रीमतीको शव हेरेर ऊ उभिएको थियो। प्रहरी निरीक्षक कार्कीको भनाइ छ। उनीहरूका 8 र 12 वर्षका छोरा पनि सोही घरभित्रै थिए। 3 छोराहरूमध्ये एकजना 14 वर्षीय छोरा भने आफन्तको घरमा गएको हुँदा 2 छोरा घरमै भेटिएको कार्कीको भनाइ छ। 8 वर्षको छोरा म मामुसँग सुतेको थिएँ भन्ने कुरा गरेका थिए। कार्कीको भनाइ छ। घटना भएको पनि देखेको हुँ भन्ने साङ्केतिक टाउको हल्लाएका थिए, तर 12 वर्षीय छोराले भने आफूले नदेखेको प्रतिक्रिया दिएका छन्। गणेशले आवेशमा आएर आफूले श्रीमतीलाई दर्जनौं पटक रड प्रहार गर्ने गल्ती गरेको पश्चाताप प्रहरी समक्ष व्यक्त गरेको प्रहरी निरीक्षक कार्कीको भनाइ छ। सामान्य भनाभनका क्रममा आवेशमा आएर श्रीमानले श्रीमतीमाथि निर्मम तरिकाले रड प्रहार गरी हत्या गरेको खुलेको कार्कीले जानकारी दिनुभयो। दाङको तुलसीपुर उपमहानगरपालिका 11 का वडाध्यक्ष भाले बोकेर सुत्केरी भेट्न पुग्नु भएको छ। सोमबार पहिलो सन्तानलाई जन्म दिएकी तुलसीपुर 11 हसनापुरकी सिर्जना खड्का ओली र दोस्रो सन्तानलाई जन्म दिएकी तुलसीपुर 11 बेल्टाकुराकी लक्ष्मी चौधरीलाई भेट्न वडाध्यक्ष मानबहादुर राउत सहित अन्य जनप्रतिनिधि दुईवटा भाले बोकेर पुगेका थिए। बेल्टाकुरा स्थित उरहरी स्वास्थ्य चौकीमा पुगेर सुत्केरीलाई एक एकवटा भाले वडाध्यक्ष राउत सहित कर्मचारीको टोलीले उपहार स्वरूप प्रदान गरेको हो। नयाँ आर्थिक वर्षदेखि सुत्केरीलाई एउटा भाले उपहार दिने नीतिगत निर्णय अनुसार पहिलोपटक दुई सुत्केरीलाई भाले उपहार प्रदान गरिएको जनाइएको छ। सुत्केरी प्रोत्साहन अन्तर्गत यस आर्थिक वर्षमा वडा कार्यालयले 1.5 लाख रकम बजेट विनियोजन गरेको छ। 20 वर्षपछि बिहे गरी सुत्केरी भएका महिलालाई उक्त उपहार दिने वडा कार्यालयले जनाएको छ। त्यस्तै गर्भवती हुँदा कम्तीमा 8 पटक स्वास्थ्य चौकीमा स्वास्थ्य चेक जाँच गराएको हुनुपर्ने शर्त राखिएको छ। सुत्केरी भएपछि कमजोर हुने हुँदा शरीरले पौष्टिक आहार पाओस् भन्ने उद्देश्यले सुत्केरीलाई भाले उपहार दिने योजना अगाडि सारिएको वडा अध्यक्ष राउतले बताउनुभयो। एकजना सुत्केरीलाई 1500 बराबरको भाले खरिद गरी उपहार स्वरूप दिने नीति अगाडि सारिएको छ। उहाँले भन्नुभयो, उक्त रकम बराबरको भाले फेला नपरे बचेको रकम सुत्केरीलाई नै दिने गर्छौँ। त्यस्तै वडा कार्यालयले यही आर्थिक वर्षदेखि वडाका कुनै पनि मानिसको मृत्यु भए क्रियापुत्रीका लागि 1 किलो घिउ दिने नीति लिएको छ। मंगलबार सेयर बजार 2700 अङ्क नजिक पुगेको छ। अघिल्लो दिन 20.63 अङ्क घटेको बजार मंगलबार भने 35.55 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2696 अङ्कमा पुगेको छ। कुल 17 अर्ब 26 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिन 19 अर्ब 60 करोडको कारोबार भएको थियो। 189 कम्पनीको मूल्य बढ्दा 87को घट्यो भने 6को स्थिर रह्यो। प्रोग्रेसिभ फाइनेन्स, वरुण हाइड्रोपावर, सान्चेन जलविद्युत, नेपाल वेयर हाउसिङ कम्पनी तथा CIDB hydropower, Nepal finance, Hathway investment कम्पनीको मूल्य 10% बढ्यो। मुक्तिनाथ कृषि कम्पनी 9.8, सगरमाथा लघुवित्त कम्पनीको 9.4% मूल्य बढ्यो। एसियन हाइड्रोपावरको 10, गणपति लघुवित्तको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Shivam cement, Soaltee hotel, Nepal finance तथा चिलिमे हाइड्रोपावर क्रमशः अगाडि रहे। आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारीले सबै करदाताले कर चुक्ताको प्रमाणपत्र अनिवार्य लिनुपर्छ भन्ने नभएको बताउनु भएको छ। मंगलबार भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै तिवारीले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि व्यापारीले कर चुक्ताको प्रमाण आवश्यकता अनुसार लिन सकिने बताउनुभयो। उहाँले कर चुक्ता अनिवार्य नभएको भन्दै आवश्यकता अनुसार लिन आवश्यक रहेको बताउनुभयो। उहाँले 63 लाख करदाता रहेको भन्दै घरबाट नै आवश्यक भएको खण्डमा कर चुक्ताको प्रमाणपत्र प्रिन्ट गर्न सकिने बताउनुभयो। उहाँले करदाता सबै इमान्दार नभएको बताउनुभयो। उहाँले अहिले एसेसमेन्ट गरेको कर पछि तिर्न पाउनुपर्ने भन्दै करदाताहरू अदालतमा गएको देखिएको बताउनुभयो। उहाँले 20 वर्षसम्मका पुराना मुद्दा र फाइलहरू जिल्ला उच्च पुनरावेदन र सर्वोच्च अदालतमा फर्छौट गर्न बाँकी रहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको केरल राज्यको वायनाडमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या बढ्दो छ। मध्यराति गएको पहिरोले खोतलेर अहिलेसम्म 56 जनाको शव निकालिएको छ। यसमा अझै 100 जना फसेको हुन सक्ने बताइएको छ। मृत्यु हुनेमा केही बालबालिका पनि छन्। उद्धार कार्यमा सेनाको साथसाथै जलसेवा पनि खटिएको छ। उक्त पहिरोमा परी 1 वर्षीय नेपाली बालकको पनि मृत्यु भएको बताइएको छ। पहिरो मंगलबार बिहान करिब 2 बजे खसेको थियो। त्यसपछि 4:10 फेरि अर्को पहिरो गएको थियो। त्यहाँ करिब 2-3 पटक पहिरो गएको बताइएको छ। पहिरोका कारण घाइते भएका 16 जनाको भने अस्पतालमा उपचार भइरहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पहिरोमा परेर ज्यान गुमाउने मृतकका परिवारलाई प्रधानमन्त्री राहत कोषबाट 2 लाख भारु क्षतिपूर्ति दिने घोषणा गरेका छन्। यसबाहेक घाइतेलाई जनै 50,000 भारु दिने घोषणा गरिएको छ। जापानी राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान केइसुके होन्डा नेपाल आउने भएका छन्। भुटानको पारो एफसीले एएफसी च्यालेन्ज कपका निम्ति होन्डालाई क्लबमा अनुबन्ध गरेसँगै उनी नेपाल आउने पक्का भएको हो। आउँदो महिना हुने प्लेअफमा पारो एफसीले नेपालको शहीद स्मारक A division league champion church boys युनाइटेडसँग खेल्ने तालिका छ। पारोले सामाजिक सञ्जाल मार्फत होन्डा काठमाडौँमा हुने खेलमा उपलब्ध हुने जनाएको छ। 38 वर्षीय होन्डाले जापानबाट 47 क्याप जितेका छन्। पाकिस्तानमा सुरु भएको साम्प्रदायिक हिंसामा अहिलेसम्म 43 जनाको मृत्यु भएको छ। कुरम जिल्लाका जनजातिहरू बीचको भूमि सम्बन्धी विवाद साम्प्रदायिक हिंसामा परिणत हुँदा मानवीय क्षति भएको हो। 30 एकड जग्गाको स्वामित्वको विषयमा भएको विवादले उग्र रूप लिँदा अन्य 150 बढी मानिस घाइते भएको कश्मीर अब्जर्भर समाचार पोर्टलले जनाएको छ। बुसिहराका दुई गाउँमा बसोबास गर्ने आदिवासी बीच मतभेद चुलिएको हो। 6 दिन अगाडि सुरु भएको लडाईँ कुरम जिल्लाका विभिन्न क्षेत्रमा फैलिएको छ। विवादमा वार्ता जारी रहँदा एकजनाले गोली चलाएपछि हिंसा मच्चिएको हो। सुन्नी मुस्लिम मडागी र सिया मालिकखेल जनजाति बीच बुधबारदेखि त्यहाँ लडाईँ जारी छ। भारतको झारखण्डमा मङ्गलबार बिहान भएको रेल दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बीबीसी हिन्दीका अनुसार मुम्बई हावडा मेल बडाम्बो नजिकै बिहान 4:45 बजे दुर्घटना भएको हो। सो ठाउँ जमशेदपुरबाट 80 किलोमिटर टाढा छ र दक्षिण पूर्वी रेलवेको चक्रधरपुर डिभिजन अन्तर्गत पर्छ। एक वरिष्ठ रेल अधिकारीले दुर्घटनामा 2 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। रियल एक्सप्रेसको कोच लिकबाट उछिटिएर छेउमा रहेको मालगाडीसँग ठोकिएको थियो। हिरासत शिविरमा प्यालेस्टाइनी बन्दीलाई दुर्व्यवहार गरेको आरोपमा इजरायलको सेनाले सैनिकमाथि अनुसन्धान सुरु गरेको छ। 9 जना इजरायली सेनालाई पक्राउ गरी अनुसन्धान भइरहेको बताइएको छ। उनीहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको बताइएको हो। इजरायलको सरकारी स्वामित्वको कान टिभी समाचारले शिविरमा राखिएको प्यालेस्टाइनी बन्दीमाथि दुर्व्यवहार हुँदा यौनाङ्गमा गहिरो चोट लागेको र उनको स्वास्थ्य अवस्था गम्भीर रहेको बताइएको छ। फिजिसियन्स फर ह्युमन राइट्स इजरायलका अनुसार इजरायली सेनाले मानवाधिकारको उल्लङ्घन गरेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सर्वोच्च अदालत सुधार गर्ने योजना घोषणा गरेका छन्। राष्ट्रपतिको शक्तिको दुरुपयोग रोक्न र राष्ट्रको सर्वोच्च अदालतमा विश्वास पुनर्स्थापित गर्न मिलेर काम गर्न तत्पर रहेको उनले बताएका छन्। उनले राष्ट्रपति सर्वोच्च अदालत कोही पनि कानुनभन्दा माथि नरहेको बताएका छन्। सर्वप्रथम बाइडेनले संवैधानिक संशोधनका लागि आह्वान गरेका छन्, जसले स्पष्ट पार्छ कि कुनै पनि राष्ट्रपति कानुनभन्दा माथि छैन वा पदमा रहँदा गरिएका अपराधका लागि अभियोजनबाट मुक्त छ। यो अदालतको जुलाई 1 को निर्णयको प्रतिक्रियामा आएको हो, जसले राष्ट्रपतिलाई पदमा रहँदा प्रदर्शन गरेको आधिकारिक कार्यहरूका लागि अभियोग चलाउन सकिँदैन। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको मुद्दासँग सम्बन्धित निर्णय हो, जसलाई सङ्घीय ग्रान्ड जुरीद्वारा अभियोग लगाइएको थियो। दोस्रो, बाइडेनले यस्तो प्रणालीलाई समर्थन गरेका छन् जसमा राष्ट्रपतिले सर्वोच्च अदालतमा सक्रिय सेवामा 18 वर्ष बिताउन प्रत्येक 2 वर्षमा न्यायाधीश नियुक्त गर्नेछन्। हाल सर्वोच्च अदालतका न्यायाधीशहरूले अदालतमा आजीवन नियुक्ति सेवा गर्छन्। आफ्नो कार्यकालमा ट्रम्पले 3 रूढिवादी न्यायाधीशलाई मनोनयन गरेका थिए। हालैका वर्षहरूमा सर्वोच्च अदालतले मौलिक अधिकारहरूको संरक्षण गर्न लामो समयदेखि स्थापित कानुनी उदाहरणहरूलाई उल्टाएको छ। यो अदालतले नागरिक अधिकारको सुरक्षालाई कमजोर पारेको छ, महिलाको छनौट गर्ने अधिकार खोसिएको र राष्ट्रपतिहरूलाई उनीहरूले पदमा गरेको अपराधको अभियोगबाट व्यापक उन्मुक्ति दिएको व्हाइट हाउसले बताएको छ। बाढीका कारण दक्षिणी म्यानमारमा हजारौं मानिस विस्थापित भएका छन्। हजारौं पूर्वाधार संरचनाहरू डुबेका छन्। राज्यका 13 सहरका नदीहरूको पानीको सतहले चेतावनीको सीमा पार गरेको छ। बागो क्षेत्रको बागो टाउनसिपमा हालैका नदीहरूमा लगातार भारी वर्षाका कारण आएको बाढीका कारण 4793 घर परिवारका कुल 18,210 मानिसहरू विस्थापित भएका छन्। अविरल वर्षाका कारण पानीको बहाव बढेको छ। त्यस्तै आयुर्वडी क्षेत्र र सोम राज्यमा रेलवे ट्र्याकहरू र राजमार्गहरू डुबेका छन्, जसले यात्रुहरूलाई जोखिममा पारेको छ। 4 क्षेत्र र राज्यहरू बाहेक मुसलधारे वर्षाका कारण नदीको पानीको सतह बढेका कारण तान्थियाई क्षेत्रको तान्थियाई सहरमा बाढी आएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।